आदरणीय दर्शकवृन्द नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर सदा झैँ म विकल गिरी उपस्थित भइसकेको छु। दर्शकवृन्द, न्याय सम्बन्धीका प्रश्न जिज्ञासाहरूले यहाँहरूले यो कार्यक्रममा जानकारी गराउन सक्नुहुनेछ र यहाँ स्क्रिनमा फोन नम्बर दिएको छ। यहाँले कुनै पनि समस्या छ भने यहाँहरूले आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ। यो भन्दै आज मसँग अधिवक्ता नानीलक्ष्मी थापा हुनुहुन्छ। उहाँ मनोविज्ञ पनि हुनुहुन्छ र अधिवक्ता पनि हुनुहुन्छ। मैले उहाँलाई यो कार्यक्रममा स्वागत गर्न चाहेँ। नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, ठिकै छ।
गरिबका लागि न्याय कार्यक्रम चलाइरहँदा, यो कार्यक्रम हामीले चलाइरहँदाखेरि मैले कार्यक्रममा चाहिँ कस्तो छ भने मैले हरेकलाई सोध्ने प्रश्न हो, के गरिबले न्याय पाउँछ भन्ने प्रश्न को मैले अलिकति यहाँबाट उत्तर चाहेँ।
न्याय सबैले पाउँछन्, सबैले पाउनुपर्छ। अब यो सार्वजनिक प्रसारणको माध्यमबाट बोलिराख्दाखेरि पाउँदैनन् भन्ने खालको मेसेज पनि जान हुँदैन। अब न्याय भन्ने कुरा चाहिँ एउटा व्यक्तिगत अनुभूतिको कुरा हो, हैन? जीवन के हो भने जस्तो त्यो व्यक्तिगत अनुभूतिका कुरा हो। सफलता के हो, सङ्घर्ष के हो भनेर व्यक्तिले आफ्नो तरिकाले, आफ्नो भोगाई अनुसार, आफ्नो सन्तुष्टि अनुसार चाहिँ नि परिभाषाहरू दिनुहुन्छ नि त। त्यस्तै न्याय भन्ने कुरा पनि यो व्यक्तिगत एकदमै सब्जेक्टिभ, यो अनुभूत गर्ने कुरा हो। त्यसैले हामी न्यायकर्ममा रहेका व्यक्तिहरूले न्याय पाउँदैनन् भनेर हामी भन्न सक्दैनौँ। अब यदा कदा कसैले त्यो न्यायका अनुभूति नपाएका हुन सक्छन्, त्यो अनुभूति हुने मौकाहरूबाट चाहिँ नि उहाँहरू वञ्चित भएको हुनसक्छ, कहीँ कतैबाट उहाँहरूको न्यायको यात्रा चाहिँ कुण्ठित भएको हुनसक्छ। त्यो कारणले त्यो अनुभूत गर्ने लेभलसम्म कसैले न्याय पाएको छ अथवा छैन भनेर उहाँहरूले भन्ने कुरा हो। तर यहाँले सोध्नुभएको कि गरिबले न्याय पाउँछन् भनेर ठ्याक्कै एन्सर गर्दाखेरि एस नो, होइन, पाउँछन् या पाउँदैनन् भनेर जवाफ दिँदाखेरि चाहिँ फेरि न्याय नहोला। त्यसैले हामीले भन्दाखेरि न्याय सबैले पाउँछन्, सबैले पाउनुपर्छ, गरिबले पनि पाउनु पर्यो, धनीले पनि पाउनु पर्यो, मध्यम वर्गका अथवा सबै व्यवसायका, सबै पेसाका, होइन, सबै लिङ्ग, जाति, वर्ण, धर्म।
समान हुनु पर्यो, सबैले समान हिसाबले न्याय पाउनु पर्यो भन्ने खालको कुराहरू आइरहेका छन्, त्यो स्वाभाविक पनि हो।
हजुर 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 हजुर
तर मलाई फेरि पनि माटो सम्झेर भन्नु त, एउटा गरिबले न्याय पाउनलाई सहज पाउनु भएको छ तपाईँले?
हो। सहजता भन्ने कुरामा चाहिँ नि बरु प्रश्न उठाउने ठाउँहरू होला, होइन, व्यक्तिका त्यहाँ असन्तुष्टिहरू, त्यहाँ चाहिँ नि उहाँका सङ्घर्षहरू होलान्, त्यो व्यक्तिगत अनुभवमा निर्भर गर्ने कुरा हो। सहज चाहिँ छैन। न्यायसम्मको पहुँचमा चाहिँ, न्यायको पहुँचमा कुनै पनि व्यक्ति अथवा निकायलाई पुग्नको लागि चाहिँ सहज अवस्था चाहिँ छैन। माटो समातेर भनौँ, छाती समातेर भनौँ, आत्मसम्मानलाई, मर्यादालाई साक्षी राखेर भनौँ, सहज छैन। अब यसमा के कारणले सहज छैन भन्दाखेरि केही प्रक्रियागत चाहिँ नि अप्ठ्याराहरू, बाधाहरू होलान्, होइन। सानो मुलुक छ, होइन, थोरै जनताहरू छौँ, ती पनि वर्ण, जाति, लिङ्ग, धर्म, सामाजिक आर्थिक अवस्था, होइन, राजनैतिक आस्था, विभिन्न आधारहरूमा चाहिँ विभाजित छौँ हामी। त्यसैले गर्दाखेरि चाहिँ न्यायकर्ता अथवा न्याय प्रदान गर्ने निकायका व्यक्तिहरू अथवा न्याय प्रदान गर्ने निकायको व्यक्ति र न्याय प्राप्त गर्ने न्यायका जुन सेवाग्राही हुनुहुन्छ उहाँहरूको बिचमा केही बायसनेसहरू भएको कारणले बाधा अडचन उत्पन्न भएका छन् कि, मैले यसलाई जेनरल अर्थमा भने, यहाँले बुझ्नुभयो होला, होइन। त्यसैले गर्दाखेरि ती सबै यावत कारणहरूले गर्दाखेरि चाहिँ त्यो सहजतामा चाहिँ नि हामीले प्रश्न उठाउन सक्छौँ।
मैले फेरि यहाँलाई के भन्न चाहेँ भने, यदि पैसा भएन, एउटा गरिबसँग पैसा भएन भने उसले न्याय पाउन सहज रहेछ त? जस्तो फीका कुराहरू आउलान्, डकुमेन्टका कुराहरू आउलान्, होइन, एउटा अधिवक्ताले त्यत्तिकै पनि गर्न सक्ने अवस्था नहोला, के भन्नुहुन्छ यहाँले?
हजुर, आजको अवस्थासम्म आइपुग्दाखेरि, होइन, अब 2004 सालदेखि 2072 सालको संविधानलाई हामीले कम्पेरेटिभ स्टडी गरेर हेर्दाखेरि धेरै अधिकारहरू चाहिँ नि जनताको संवैधानिक मौलिक अधिकारको रूपमा स्थापित भइसकेको अवस्था छ। त्यसैमा यी अधिकारहरू तिम्रा हुन् भनेर संविधानले चाहिँ नि लगभग धारा 16 देखि 48 सम्म 31-32वटा चाहिँ नि अधिकारहरू सुनिश्चित गरिदिएको छ। र ती 31-32वटा अधिकारहरूमा चाहिँ नि एउटा अधिकार चाहिँ धारा 20 ले चाहिँ तिमीलाई न्यायसँग न्यायको हक पनि छ है, हैन, तिमीलाई चाहिँ राज्यले अथवा कुनै व्यक्तिले चाहिँ अन्याय गर्यो भने तिमीले न्याय पाउने चाहिँ तिमीले स्वच्छ सुनवाई हुने अथवा तिमीले स्वच्छ न्याय पाउने अधिकार छ भनेर संविधानले नै ग्यारेन्टी गरिसकेको अवस्था छ। र त्यो संविधानले ग्यारेन्टी गरेको कुरालाई राज्यले व्यवस्थापन पनि गरेको छ, हैन। हामी निराशावादी कुरा मात्र नगरौँ। अहिले लयर्सहरूले पनि प्रोबोनो सर्भिस भनेर चाहिँ नि आफूले सक्नेसँग फी लिने, नसक्नेसँग चाहिँ सोसल कन्ट्रिब्युट पनि गर्नुपर्छ। हामीलाई सोसाइटीले यो पद पोजिसनमा पुर्यायो, हामीले पनि सोसाइटीलाई चाहिँ केही योगदान गर्नुपर्छ भनेर चाहिँ giving back to the society भनेर हामी प्रोबोनो भन्छौँ। यो स्वैच्छिक कानुनी सेवा भनेर हामी लयर्सहरूले, फ्रिलान्सर लयर्सहरूले पनि त्यो दिइरहेछौँ। अर्को हुन्छ अदालतभित्र नै वैतनिक कानुन व्यवसायी भन्ने हुन्छ। वैतनिक कानुन व्यवसायी भने केही वेतन लिएर चाहिँ नि अदालतले नै नियुक्ति गर्छ। त्यहाँ जोसँग पैसा छैन, होइन, पहुँच छैन, ज्ञान छैन, प्रक्रियागत कुराहरू थाहा छैन, त्यो हजुर हजुर हजुर
यहाँलाई लाग्छ, जस्तो यहाँलाई लाग्छ वैतनिक वकिल जुन कुरा ल्याइहाल्नुभयो होइन, यहाँलाई लाग्छ वैतनिक वकिलबाट चाहिँ एउटा गरिबले न्याय पाउन सक्ने सम्भावनाहरू छन् होइन?
पाएका पनि छन्, पाएका पनि छन्, सम्भावना छ, सम्भावना छ,
सम्भावना छन्, पाएका पनि छन्, पाएका पनि छन् र पाएका छन्मा फरक भयो।
पाएका पनि छन् भन्नाले तपाईँले अब त्यसको त डेटाको रूपमा होइन न्याय पाएकै व्यक्तिसँग आएर तपाईँले साक्षात्कार गर्नुभयो भनेदेखि त्यहाँबाट अझै प्रष्ट हुन्छ होला, होइन।
जस्तो
अब जो व्यक्तिले न्याय प्राप्त गरिरहेका छन्, यो के भन्छ निःशुल्क कानुनी सेवा प्राप्त गरिरहेका छन्, मैले वैतनिक वकिल भने अर्को अरू पनि चाहिँ खालको स्वैच्छिक चाहिँ सेवा गर्ने यो अहिले कानुनी सहायता समिति भन्ने पनि छ, उहाँहरूले पनि दिइराख्नु भएको छ।
सुन्नु मैले फेरि पनि जस्तो वैतनिक वकिल त एउटा अदालतमा एकजना राखिएको हुन्छ, त्यहाँ मुद्दाहरू त धेरै हुन्छन् होइन, कतिपय अवस्थामा त अलिकति गाह्रो भएको अवस्थाहरू पनि यही कार्यक्रममा बोलिएको अवस्थाहरू पनि छन् होइन।
हजुर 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 हजुर
यहाँले जुन किसिमले सहजता देख्नुभयो त्यो
होइन, मैले भनेको चाहिँ के भन्छ राज्यले अथवा चाहिँ नि कानुनले चाहिँ नि अधिकार मात्र व्यवस्था गरेन। हामी भन्दाखेरि चाहिँ डिफ्याक्टो भनेर भन्छौँ क्या, होइन, लिखित रूपमा मात्र होइन, फ्याक्टमा चाहिँ उसको एक्सेस छ कि
मैले अरू कुरातिर जस्तो लामो सबै उसमा गइनँ, म तपाईँलाई के कहाँतिर गएँ भने जस्तो वैतनिक वकिलहरू छन्, त्यहाँबाट चाहिँ गरिबहरूले न्याय पाइरहेको अवस्थाहरू छ भन्नु खालको कुरा।
हजुर फेरि पाइरहेको अवस्था छ, मेरो बुझाइमा पाइरहेको अवस्था छ। अब त्यसमा उनीहरूले जो वैतनिक वकिलहरू हुनुहुन्छ उहाँहरूले राज्यबाट नै सेवा सुविधा प्राप्त गर्ने भएको भएर वेतन पाउने अथवा तलब पाउने भएको कारणले उहाँहरूले क्लाइन्टसँग अथवा सेवाग्राहीसँग चाहिँ शुल्क माग्न मिल्दैन, होइन। त्यो शुल्क उहाँहरूले नमाग्ने बित्तिकै त सेवाग्राहीलाई त राहत त मिल्यो नि त, होइन। तर सेवा उनीहरूले सेवा शुल्क नतिर्ने भए, होइन। र अर्को हुन्छ कि कोर्ट फीहरू तिर्नुपर्ने हुन्छ। अब त्यसको लागि पनि चाहिँ मतलब छ नि त व्यवस्थाहरू त, ऊ चाहिँ नि आर्थिक रूपमा चाहिँ नि के भन्छ सबल छैन अथवा आर्थिक रूपमा चाहिँ कमजोर हो भनेर वार्डबाट सिफारिस लिएर आयो भने कोर्ट फीहरूमा पनि कन्सिडर गर्ने गरेको अदालतले नै त्यो व्यवस्थाहरू पनि गरेको छ, होइन। सो अब केही आफूले जम्मा गर्ने डकुमेन्टहरू एभिडेन्सहरू ल्याउने कुराहरूमा अदालतभन्दा बाहिर लाग्ने शुल्कहरू, होइन, कोही अंश मुद्दा हाल्दैछन् भने मालपोतबाट डकुमेन्टहरू ल्याउनु पर्यो, कोही होइन डिभोर्स हाल्दैछन् भने आफ्ना बिहा दर्ताका कागजहरू बनाएर ल्याउनु पर्यो, नानी बाबुको जन्म दर्ताहरू बनाएर ल्याउनु, त्यसमा त कस्ट लाग्छ नि त, होइन। अब हामीले चाहिँ न्यायालयको पर्सपेक्टिभबाट बोल्दाखेरि अदालतसम्म अथवा न्यायको पहुँचमा चाहिँ नि सेवाग्राहीको चाहिँ उहाँहरूको कनेक्सन इस्ट्याब्लिस गर्नको लागि ती पूर्वाधारहरू चाहिँ छन्, तर पर्याप्त छैनन्, छन् तर सहज छैनन्। मैले भने नि त्यो त मैले स्वीकार गरेँ, होइन। अब म राज्यबाट बोलिराखेको छैन, म पनि एउटा कानुन व्यवसाय गरिरहेको एउटा सार्वभौम नागरिक न हुँ। मैले मेरो व्यक्तिगत लेभलबाट मैले के गर्न सक्छु गर्ने हो।
खुसी हुनुहुन्छ यहाँ आफ्नो पेसामा खुसी हुनुहुन्छ?
म खुसी पनि छु, होइन, आफ्नो पेसाप्रति गौरव पनि गर्छु होइन। मैले आफ्नो पेसा गरिराख्दाखेरि
किनभने न्यायालयलाई नै न्याय चाहिरहेको अवस्थाका कुराहरू पनि यही कार्यक्रममा आएका छन् होइन।
हजुर, अब न्यायालय फेरि हामीभन्दा फरक इन्टिटी हो। न्यायालय राज्यको एउटा व्यवस्था हो होइन। यो तिनवटा प्रमुख अङ्गमध्ये कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका यो त राज्यकै एउटा अङ्ग भयो। हामी भनेको स्वतन्त्र एउटा आफै बलबुता गरेर पढेर एउटा लाइसेन्स लिएर स्वतन्त्र कानुन व्यवसाय गर्ने व्यक्ति।
यहाँ खुसी हुनुहुन्छ, यहाँ खुसी हुनुहुन्छ।
म व्यक्तिगत रूपमा म पेसा, मेरो त सपनाको पेसा हो, मैले के कुराको मात्र ग्यारेन्टी लिन सक्छु भनेदेखि मैले आफ्नो पेसा गरेर खाँदाखेरि होइन, मैले आफ्नो आत्मसम्मान मर्यादा चाहिँ कहीँ बन्दकी राखेको छैन, कहीँ धितो राख्नु परेको छैन, कहीँ सम्झौता गर्नु परेको छैन र म त्यो गर्दिनँ भन्ने कुराको ग्यारेन्टी मैले लिन सक्ने भएँ। र दोस्रो हो, मैले आफूले मेरो ज्ञान, सिप, दक्षता, क्षमता, अनुभव जे छ त्यसलाई चाहिँ नि उपयोग गरेर होइन, त्यसको योगदानार्थ चाहिँ नि मैले कोही लाई सहयोग गर्नु पर्ने अवस्था रहेछ, न्यायसम्म उसको पहुँच स्थापित गर्नको लागि अथवा उसलाई न्याय अनुभूत गर्नको लागि होइन जे गर्नुपर्ने छ त्यो पनि मैले व्यक्तिगत रूपमा गरेको छु।
पुरुषहरूलाई चाहिँ एक किसिमले बलात्कारको आरोप लाग्ने होइन, अनि सफाइ पाएर निस्किने अवस्थाहरू पनि धेरै छन्। जस्तो मसँग एकजना व्यक्ति आउनुभयो, मलाई भेट्नुभयो, मलाई भेटेर के भन्नुभयो भने उहाँ चाहिँ एउटा आफ्नो एजुकेसनका कुराहरू पनि गर्नुभयो र आफ्नो योग्यता अनुसारको जागिर खाएको कुराहरू पनि गर्नुभयो। त्यो जहाँ जागिर खानुभएको थियो त्यहाँ समस्या आयो र त्यहाँबाट उहाँलाई एक किसिमले बलात्कारको आरोप लगाइयो। उहाँ 3 महिना जेल बस्नुभयो।
हजुर,
त्यस पछाडि तिनै व्यक्तिहरूले त्यो व्यक्तिलाई निकालेको अवस्थाहरू पनि भए। उसलाई रिस उठ्यो, उसले हाल्यो, त्यस पछाडि एक किसिमको उसले फेरि पछि सफाइ पायो। यी कुराहरूले कुनै एउटा व्यक्तिको चरित्रमा ठुलो दुर्घटना हुन्छ नि होइन र? यो खालको किन अवस्थाहरू आइरहेका छन् भन्ने खालका कुराहरू यहाँलाई राख्न चाहेँ।
यो खालको अवस्थाहरू चाहिँ कस्तो बेलामा आउँदो रहेछ भनेदेखि कन्सिक्वेन्सेसहरू के गर्दाखेरि चाहिँ त्यसका प्रतिफलहरू के के हुन सक्छ, त्यसका परिणामहरू के के हुन सक्छ भन्ने कुरा थाहा हुँदैन कि हैन। मान्छेहरूले चाहिँ कानुनलाई, अदालतको प्रक्रियालाई चाहिँ नि हिन्दी सिनेमामा कोर्ट ड्रामा हुन्छ नि, त्यो उहाँहरूले त्यसरी बुझ्नु भएको हुँदो रहेछ। अनि यो चाहिँ अब एकचोटि मुद्दा दिइसकेपछि फिर्ता लिन मिल्दैन, यसलाई सबक सिकाउँ अथवा यसलाई चाहिँ यो गरौँ भनेर उहाँहरू चाहिँ तत्काल अब एकदमै ट्रमाटिक होइन, एकदमै आघात परेको हुन्छ, जानुहुन्छ, उजुरी गर्नुहुन्छ। अनि त्यसपछि अब हाम्रोमा भिक्टिम सेमिङ भन्छौँ कि पीडितलाई चाहिँ नि अलिकति खुलेर मलाई यो मान्छेले यसरी अन्याय गर्यो भनेर पर्पिटेटरको नाम लिएर चाहिँ नि अहिलेसम्म भन्न सक्ने, खुल्लम रूपमा भन्न सक्ने अवस्था चाहिँ नि हाम्रो सोसाइटीमा अझै पनि बनिसकेका छैन, त्यही भिक्टिम सेमिङको यो कारणले गर्दाखेरि। त्यसैले राज्यले यो पीडित संरक्षण ऐन भनेर यो ऐन पनि हाम्रोमा छ होइन, तर त्यसलाई प्रपरली एक्जिक्युसन गर्न सकिराखेको अवस्था छैन। अब यसको मल्टिपल रिजनहरू हुनसक्छ। यता भिक्टिमलाई थ्रेटहरू आएको कारणले उसले आफ्नो चाहिँ नि स्टेटमेन्ट फेर्नुपर्ने होइन, स्टेटमेन्ट चेन्ज गरेर त हो नि, होस्टाइल हुने भन्छौँ नि हामी होइन।
तर यहाँ कस्तो देखिन्छ भने जति प्राय आरोप लागेको अवस्थाहरू छन् र सफाइ पाएको अवस्थाहरू पनि छन् होइन।
हजुर, त्यो एउटा हुनसक्छ। हजुर,
यी घटनाहरू जुन देख्दाखेरि एउटा महिलालाई दिएको जुन एउटा महिला कर्मीहरूले ल्याएको जुन न्याय थियो त्यो न्याय नै संशोधन गर्नुपर्ने अवस्थाहरू देखिँदैन।
यहाँले भन्नुभयो जस्तो हामी पर्टिकुलर एउटै केसलामा बसेर एनालिसिस गर्ने हो भनेदेखि हामीले यसका एकदमै सूक्ष्म ढङ्गले यसलाई एनालिसिस गर्न सक्छौँ। तर सामान्यतया इन जेनरल कुरा गर्दाखेरि चाहिँ यसका मल्टिपल रिजनहरू हुन्छ के। कोही व्यक्तिलाई चाहिँ नि पहिला एफआइआर दिएर मुद्दा चलाएर अनि त्यो व्यक्ति चाहिँ नि सफाइ पाएर निस्किन्छ, अनि यतापट्टि चाहिँ त्यो चाहिँ गलत आरोप लगाइएको रहेछ भनेर फेरि उसले सफाइ पाएर निस्किँदा पनि फेरि भिक्टिम सेमिङ चाहिँ हामी छोड्दैनौँ होइन। यसले चाहिँ नि पैसा खान अथवा यो गर्न यो गर्न, यो महिलाहरूलाई चाहिँ सुख चाहिँ केही गरी पनि छैन होइन, मान्छे नछुटाउन्जेल पनि तँलाई मार्छु काट्छु भनेर। अब मैले अन the screen भन्न मिल्ने कुराहरू कति हुन् कति होइन, तर रियालिटी चाहिँ यही हुन्, हामी सबैलाई थाहा भएको कुराहरू हो। अब
न्यायालयमा शुद्धिकरणका कुराहरू आइरहेका छन् नि, जस्तो न्यायालय शुद्धिकरण हुनुपर्छ भन्ने खालको कुराहरू आइरहेको छ, त्यहाँ केही अवस्थाहरू बिग्रेको भएर नै यी कुराहरू आएको होइन।
हजुर हजुर हजुर,
यहाँले यसलाई कसरी बुझाइरहन्छ मलाई?
अब न्यायालय शुद्धिकरणका अभियन्ताहरूसँग यहाँले बसेर कुरा गर्नुभयो भने अझै राम्रोसँग कुराहरू आउला, उहाँहरूको एजेन्डाहरू, आयामहरू के के हुन् त न्यायालय शुद्धिकरणका आयामहरू भन्ने कुरा उहाँहरूले अझै राम्रोसँग एक्सप्लेन गर्नुहोला। तर सामान्यतया हामीले बुझ्दाखेरि चाहिँ हामी वकिलहरूको एजेन्डा भनेको चाहिँ वकिल चाहिँ शुद्धिकरण हुनु पर्यो, कम्तीमा म न्यायको सवालमा चाहिँ नि त्यो चाहिँ हुनुपर्छ भन्ने कुरामा चाहिँ मैले जोड दिने भएँ, किनकि न्यायालय न्याय प्रशासन भने त राज्य हो होइन।
त्यस्तो अवस्थाहरू पनि छ वकिलहरू शुद्धिकरण, त्यो अवस्था छ, त्यो अवस्थाहरू छ त, त्यो अवस्था छ जस्तो वकिलहरू चाहिँ शुद्धिकरण हुनु पर्यो भन्ने खालको अवस्था पनि छ।
अवस्था सबैको हुन्छ नि। मेरो भोलि मेरो 5, 7, 10 वर्षको करियरमा होइन, मैले 2 वर्ष अगाडि मेरो प्र्याक्टिस गर्ने चाहिँ नि तौर तरिका फरक थियो होला, अहिले 2 वर्षपछि फरक होला होइन, 5 वर्ष अर्को 10 वर्षपछि म फरक होला भनेको त त्यो आफूले आफ्ना आचरणहरू होइन, आफ्ना चाहिँ काम, क्रोध, लोभ, मोह यी कुराहरू हामी गर्छौँ नि, यी चिजहरू त्याग्दै त्याग्दै जानु पनि शुद्धिकरण हो भन्छु म। आफ्नो स्किल तिखार्दै जानु, आफ्नो चाहिँ अध्ययन निखार्दै जानु पनि शुद्धिकरण हो भन्छु होइन। यो अब कसले कसरी व्याख्या गर्छन् भन्ने हो। यहाँले सोध्नुभएको न्यायालय शुद्धिकरणको विषय भनेको चाहिँ सिधा अर्थमा चाहिँ न्यायालयमा चाहिँ नि घुसखोरी छ, भ्रष्टाचार छ, त्यो कुरा चाहिँ हुनुहुन्न भन्ने चाहिँ मेजर एजेन्डा उहाँ यो न्यायालय शुद्धिकरणका अभियन्ताहरूको हो जस्तो मलाई लाग्छ। मेरो अब काँचो के भन्छ अन्डरस्ट्यान्डिङ हुनसक्छ।
त्यस्तो अवस्थाहरू छन्, त्यस्तो अवस्थाहरू छन्।
अब यो विषयमा म त्यस्तो ज्ञाता होइन।
यहाँ एउटा अधिवक्ता भएको हिसाबले जुन किसिमले यहाँले यहाँ पनि त प्रत्यक्ष रूपमा एउटा मनोविज्ञ पनि हो होइन, एउटा गरिबले लिने सिफारिस, गाउँपालिकामा लिने सिफारिस, उसले गर्न र आफ्नो प्रगति गर्ने कार्यहरू, यी कुराहरूमा जुन जुन कुराहरू छन्, जस्तो पालिकादेखि नै एउटा जुन न्याय पाउने सम्भावनाहरू, जस्तो अहिले पालिकाले पनि कानुनको लागि एउटा बेग्लै राखेको छ होइन, यी कुराहरूमा सम्भव देखिरहनु भएको छ नि?
अब यो त्यही हो। अब यो स्थानीय अदालतको रूपमा यो स्थानीय तहमा न्यायिक समिति भनेर चाहिँ उपाध्यक्ष अथवा चाहिँ उपप्रमुखको चाहिँ उपप्रमुखको चाहिँ इजलास एउटा 3 सदस्यीय इजलास चाहिँ नि छ।
उपमेयरलाई राखेर गरेको अवस्थाहरू छ।
अब त्यसमा पर्टिकुलर केही अलिकति सामान्य विवादका घटनाहरू चाहिँ त्यहाँबाट डिल हुन्छ र त्यहाँबाट डिल हुने घटनाहरू चाहिँ अथवा मुद्दाहरू, सवालहरू चाहिँ सिधै जिल्ला अदालतमा अथवा अन्य अदालतमा पनि जान पाउने बाटो चाहिँ नि छेकेको छैन भनौँ। स्थानीय सरकार सञ्चालन ऐनले चित्त बुझेन भने होइन, सिधै कोर्ट पनि जान पाइयो।
चित्त बुझेन भने त्यहाँ जान पाइयो,
म स्थानीय तहमा जान्न, म सिधै अदालत जान पनि पाउँछु भन्ने खालका विषयवस्तुहरू नै छन्।
त्यही पनि न्यायिक समितिले बा न्याय दिइहाल्छ कि भन्ने हिसाबले किन अदालतसम्म जानु,
त्यहीँबाट भइहाल्यो भने त्यो चाहिँ अलिकति विकेन्द्रीकरणको अवधारणा अन्तर्गत चाहिँ स्थानीय तहमै त्यही त्यो यहाँले भन्नुभएको जस्तो गरिबलाई नै सजिलो होस् भनेर हो। ऊ चाहिँ नि हाइकोर्ट अथवा डिस्ट्रिक्ट कोर्ट अथवा सुप्रिम कोर्टसम्म आइपुग्दाखेरि, सदरमुकामसम्म जाँदाखेरि लाग्ने कस्टहरू, बस्ने खाने होइन, यी सबै कस्टहरू पनि बचोस्, के भन्छ छिटो छरितो न्याय होस्, अथवा त्यहीँ पनि खासै कहीँ कतै 50-100 रुपियाँ त्यो एउटा निवेदन दर्ता गर्न लिन्छ, त्यो बाहेक त निःशुल्कै रूपमा निवेदन दर्ता हुन्छ होइन। अब यो खालको व्यवस्था चाहिँ बन्यो, तर अब न्यायिक समितिलाई चाहिँ अलिकति सशक्त बनाउने, अलिकति स्किलफुल बनाउने भन्ने कुरामा चाहिँ फेरि राज्य चुकेको छ है। किनभने अब त्यो आउँदाखेरि चाहिँ अब जस्तै प्रमुख के अरे जो स्थानीय तहमा त अब एक्जिक्युटिभको व्यक्ति, एक्जिक्युटिभै भनौँ न, लोकल एक्जिक्युटिभै भनौँ न होइन, अब उहाँहरूलाई मल्टिपल रोल भयो क्या, यता मतलब कता कता भाजिए जस्तो पनि कहिलेकाहीँ चाहिँ नि सुनिन्छ क्या।
कहाँ चुको भन्ने खालको कुराहरू,
यता चाहिँ नि जनप्रतिनिधिको रूपमा कुनै पार्टीको चाहिँ नि प्रत्यक्ष निर्वाचित भएर आउनु भएको हुन्छ, अर्कोतिर न्यायकर्ता हुनुपर्छ। सो रोल पनि अलिकति चाहिँ अब न्यायाधीश जस्तो, न्यायाधीश चाहिँ त नभनौँ होइन, त न्यायाधीशै भनौँ न सामान्यतया मान्छेले बुझ्ने भाषामा। त्यस्तो हुँदाखेरि पनि जनताले चाहिँ अब त्यहाँ त मल्टी पार्टी सिस्टमको मुलुक हो यो होइन, त्यहाँ त मल्टिपल पार्टीका जनताहरू हुने भए, अनि त्यसको
त्यो पार्टीको व्यक्ति भएन भने पनि न्याय नपाउला कि भन्ने खालका कुराहरू प्रश्न पनि आउन सक्ला होइन, त्यो रहन सक्छ।
भन्ने त्यो एउटा आशंका त जनताको मनमा त रहने भयो नि।
ऊ त्यो पार्टीको थियो, म यो पार्टीको थिएँ, या म त्यो पार्टीको झन्डा बोकेको थिइनँ, त्यो कारणले पनि यो खालको फैसला भयो।
त्यसैले म प्रति बायस्ड हुन्छ कि भनेर उसले निर्णय गर्ने बेलामा चाहिँ नि शङ्का गर्ने ठाउँ त
आश गर्ने केन्द्र आश गरेको भगवान त आखिर न्यायालय नै हो नि होइन।
अल्टिमेटली त अदालतै हो नि, अल्टिमेटली त अदालतै हो नि।
हामी सबै अदालतमा यो न्यायका पहरेदार न हौँ, हामी त थोडी न आफै न्याय निरूपण गर्ने व्यक्ति हौँ, हामी त न्यायको पक्षमा वकालत गर्ने मान्छे हौँ नि त।
अहिले अलिकति न्यायालय सुधार हुँदै गइरहेको अवस्था पनि छ नि होइन? यहाँले पहिले हेरिकन अहिले त धेरै कुरामा न्यायालय सुधार भएको अवस्था पनि हामी देख्छौँ नि होइन?
छ। अब यो न्यायालय पहिला कस्तो थियो अहिले कस्तो छ भन्ने कुराको कम्पेयर गर्ने भन्दा पनि हामीसँग चाहिँ एउटा आदर्श होइन, हामीले एउटा सपनाको पेसा बनाएर आएको होइन, न्यायालयमा अथवा कानुनको क्षेत्रमा आफ्नो करियर कल्पना गरेर होइन आएको मान्छेले त्यही त हिजोको दिनमा र आजको दिनमा कस्तो थियो भनेर कम्पेयर गर्दाखेरि हामीले गर्दाखेरि उति धेरै त्यो भ्यालिड नहोला के हाम्रो जेनेरेसनले, कम्तीमा मेरो जेनेरेसनले, किनभने म उति साह्रो कम्पेयर गर्ने एजको पनि भइसकेको छैन, मेरो प्र्याक्टिस पनि त्यति मच्योर भइसकेको छैन कि त्यो कम्पेयर गर्नको लागि म।
होइन, हेर्ने दृष्टिकोण जस्तो हिजोको दिनमा जसरी हेरिन्थ्यो होइन, हाम्रो कार्यक्रममा जुन किसिमले हाम्रो कार्यक्रममा
तर न्यायालय यस्तो हुनुपर्छ भनेर हाम्रो एउटा आदर्श कल्पना चाहिँ छ होइन।
कस्तो हुनुपर्छ होला त्यो
त्यही हो, सबैभन्दा पहिला त तपाईँले भन्नुभएको जस्तो सबैको पहुँच हुनु पर्यो के, पहुँच स्थापित हुनु पर्यो। त्यहाँ चाहिँ नि संविधानले अघि मैले भनेको जुन 31-32वटा अधिकारका कुराहरू छन् नि, ती अधिकारका कुरामा चाहिँ नि राज्यले के अरे न्यायालयले चाहिँ इन्तु किन्तु परन्तु केही पनि नभनिकन एक्सन लिन सक्नु पर्यो। प्रक्रियागत प्रक्रियामा लिएर आएर चाहिँ नि प्रक्रियाका कुराहरू बरु फेसिलिटेट गरिदिनु पर्यो होइन। त्यही अनुसारको काउन्सिलिङ चाहिँ स्टेसनहरू बनाउनु पर्यो। अन्यल छ क्या, अदालतको गेटमा पुग्यो, त्यहाँबाट भित्र जान के गर्ने, त्यहाँबाट मुद्दा दर्ता गर्न कहाँ जाने, लगत भिडाउन कहाँ जाने, यो भन्या लगत भन्या के हो, दर्ता भन्या के हो, फाँट भन्या के हो, तारिक भन्या के हो, पेशी भन्या के हो, पुनरावेदन भन्या के हो, होइन होइन, ल आदेशको विरुद्धमा जाने चाहिँ नि 73 नम्बर यो के बेरितको आदेश विरुद्ध जाने भन्या के हो, यी सामान्य भाषागत कुराहरू हुन्छ कि हाम्रो कोर्टमा। यी कुराहरू चाहिँ नि उहाँहरूलाई आफ्नो लयरले पनि कम फेसिलिटेट गरिदिइराख्नु भएको हुन्छ वा के हो थाहा छैन, अनि अदालतमा गइसकेपछि रनभोलमा पर्छ। यी यस्ता कुराहरू त सामान्यतया चाहिँ त्यहाँ एउटा काउन्सिलिङ स्टेसन अथवा चाहिँ रिसेप्सन अथवा सोधपुछ शाखामा चाहिँ नि विदाउट हेजिटेसन फेसिलिटेट गरिदिनु पर्यो के।
ती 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 विषयहरूमा जानकारी गराउने खालको कुनै एउटा डेस्क हुनु पर्यो,
त्यो पहुँच स्थापित गर्नको लागि जे जे गर्नुपर्ने हो सबै चाहिँ नि गर्नु पर्यो के हाम्रो।
त्यो छैन होइन? अहिले छैन, त्यो अहिले छैन,
त्यसमा चाहिँ जुनियर वकिलको पनि एउटै
अहिले त्यो छैन होइन? अहिले त्यो अवस्था छैन।
छ तर इफेक्टिभ छैन, केही छ पर्याप्त छैन होइन, जति छ त्यो पनि इफेक्टिभ छैन।
केही भन्नुहुन्छ जाँदा जाँदै?
न्याय कोही कसैलाई अन्याय भएको छ, अनुभूति अन्यायको अनुभूति छ भनेदेखि चाहिँ कम्तीमा म न्यायको लागि लड्छु भन्ने साहस मात्र बटुलेर आउनुभयो भने तपाईँलाई हेल्प गर्नको लागि चाहिँ नि धेरै हामी छौँ होइन। अदालत छ, अदालतलाई सहयोग गर्ने, अदालतसम्म पहुँच स्थापित गर्ने गैर सरकारी संस्थाहरू छ, हामी छौँ होइन, वैतनिक वकिल छ, हामी प्राइभेट वकिलहरू पनि छौँ।
न्यायिक समिति छ, वैतनिक वकिलहरू छन् होइन?
हामी भनेको गरिबका मुद्दाहरू निशुल्क लडेर नै वकिल बनेका मान्छे हौँ, हामी छौँ होइन। व्यक्तिगत रूपमा यहाँहरूले मेरो नाम, मेरो के भन्छ सम्पर्क नम्बर लिन चाहनुभयो भने पनि यहाँबाट नै प्रदान हुन्छ। म त कुनै पनि शर्तमा न्याय निशर्त हुनुपर्छ, न्यायमा सबैको सहज पहुँच हुनुपर्छ भन्ने कुरामा त म त सधैँभरि के भन्छ राज्यको त निशुल्क रूपमा पहरेदारी गरिरहेको मान्छे हो नि त। त्यसैले गर्दाखेरि गरिबले पनि न्याय पाउँछ, गरिबले न्याय पाउँदैन होइन, गरिबले पनि पाउँछ, सबैले पाउँछ, पाउनुपर्छ।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँले आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई पनि।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई आज गरिबका लागि न्याय कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। हाम्रो उद्देश्य न्यायालयलाई कुनै पनि असर परोस् भन्ने होइन, र हामी के चाहन्छौँ भने यहाँ कुरा आयो जस्तो न्यायालयमा अहिले जुन किसिमले समान रूपले न्याय पाइने अवस्थाहरू पनि छन्, हिजो पनि थिए, आज पनि छ र भोलि पनि हुनेछ। र यो कुराहरू आइरहँदाखेरि दर्शकवृन्द, मैले यहाँहरूलाई के जानकारी गराउन चाहन्छु भने गरिबका लागि न्याय भन्ने जुन कार्यक्रम हामीले चलाइरहँदाखेरि गरिबले न्याय पाउँदैन भन्ने खालका प्रश्न हाम्रो पनि होइन। न्याय सबैले पाउनुपर्छ, समान हुनुपर्छ, सबैका लागि न्याय बराबर हो र हुनु पनि पर्छ। यो भन्दै आजको कार्यक्रमबाट मलाई बिदा दिनुहोस् र मेरो सम्पूर्ण टिमलाई पनि बिदा दिनुहोस्। नमस्कार।